सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। समस्त ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 15 को 1 देखि 33 सम्म हामी पाठ गरौँ। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओहिरो लाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बुवाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाईले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इनामसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्गमा त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामने खुलस्त छन् भने मानिसको हृदय झन् कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारको निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयको ज्ञानले खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनौँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। होहल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारीको मार्ग चाहिँ मूल बाटो हो। बुद्धिमानी छोराले बुवालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समझशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। उचित सल्लाह जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, तर ठिक समयमा बोलेको वचन कति असल हुन्छ। जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातालतिर ज्ञानदेखि जोगाउँछ। परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोग्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले आफूलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउनु अघि नम्रता आउँछ। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।